जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र विधेयकहरूको बारेमा विशेषमा चर्चा गर्छौँ। प्रतिनिधि सभामा, राष्ट्रिय सभामा विधेयकहरू धमाधम आएका छन् र विवादमा परेका छन्। कतिपय विधेयकहरू यतिखेर संशोधन गर्नुपर्छ, समय सापेक्ष बनाउनुपर्छ भनेर सबैले भनिरहँदाखेरि विधेयकहरूमा किन छलफल हुँदैन त? सत्तारूढ दलकै शीर्ष नेताहरूले भनेका छन् हामीलाई थाहा भएन। किन यस्तो भइरहेको छ? हाम्रो बीचमा दुईजना प्रखर वक्ता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र वरिष्ठ अधिवक्ता सांसद रामनारायण बिराडीजी र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
रामनारायण बिराडीजी, विधेयकहरू आयो, राम्रो आएको छ, छलफल भएर आएको छ।
विधेयक भनेको सरकारले आन्तरिक रूपमा गृह कार्य गरेर र कुनै कुनै त्यस्ता विधेयक हुन्छन् संसारबाट प्रचलन पनि छ, सार्वजनिक पनि गर्छन् विधेयकै।
मिडिया काउन्सिल विधेयक आउँदाखेरि तपाईँको सहमति छ?
त्यस कारणले मिडिया काउन्सिल विधेयकमा संसदमा आउने हो, म सांसद हुँ।
त्यसमा तपाईँको विमति छ कि सहमति छ?
अब त्यो मैले पढ्दैछु, मैले के सब संसद त्यहाँ केही कुरा संशोधन योग्य छ,
होइन, कन्टेन्ट तपाईँले पढ्नु भएको छैन अहिलेसम्म? के के कुरा?
जस्तो कि पत्रकारहरूलाई उसको स्पेसल चाहिँ नि कोड अफ कन्डक्ट जुन हुन्छ त्यो चाहिँ नि उनीहरू आफैले बनाउने भएको सिद्धान्त भएको हुनाले त्यो चाहिँ मा अलिकति परिमार्जन गर्नुपर्ने छ।
अनि मानवाधिकार सम्बन्धी विधेयकमा तपाईँको विमति छ कि सहमति छ?
त्यो पनि हामी कहाँ आइसकेपछि, संसदमा आइसकेपछि त्यसमा हामी छलफल गरेर विमति भएका कुरा संशोधन गर्छौँ।
सूचना प्रविधि विधेयकमा तपाईँको सहमति छ कि विमति छ?
प्रत्यायोजित अधिकार सम्बन्धी धेरै प्रत्यायोजन गरेको देखियो, त्यसबारेमा मैले अलिअलि अध्ययन गरेको छु, त्यसलाई पनि परिमार्जन गर्नुपर्ने छ।
दिनेशजी, विधेयकहरू राम्रो छ कि छैन, उत्कृष्ट छ कि छैन, सबैको भावना समेटेको छ कि छैन?
अब अहिले सरकारले जति पनि विधेयकहरू संसदमा प्रस्तुत गरेको छ ती सबै स्वतन्त्रतालाई कटौती गर्ने खालको छ र कुनै त संविधानको प्रावधानको ठिक विपरीत छ, संविधानलाई उल्लङ्घन गरे।
पछिल्लो समय सरकारले ल्याएका विधेयकहरू जस्तो कुन कुन विधेयक संविधानको मर्म र भावना विपरीत छ,
जस्तो तपाईँले म भनौँ, जस्तो सुरक्षा परिषद सम्बन्धी जुन विधेयक छ त्यसमा क्लियरली त्यो संविधानको जुन प्रावधान छ त्यसको एगेन्स्टमा छ। जस्तो संविधानले के भन्यो, सुरक्षा परिषदको अथराइजेसन बिना सेनाको परिचालन हुन सक्दैन। उहाँहरूले जुन ड्राफ्ट प्रस्तुत गर्नुभएको छ त्यो ड्राफ्टमा के छ भने सेनाको परिचालन सुरक्षा परिषदको अथराइजेसन बिना पनि हुन सक्ने प्रावधान उहाँले राख्नुभएको छ। त्यो त अत्यन्त घातक छ। त्यो भोलि सैनिक को हुन सक्छ?
कसरी घातक छ? आज हाम्रो देशमा नेपाली सेनाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ प्रधान सेनापतिको अधिकार हुनुपर्छ भन्ने तपाईँको तर्क हो सुरक्षा परिषदमा?
भोलि सैनिक सुरक्षा परिषदको होइन, सुरक्षा परिषदको अधिकारको कुरा हो। सुरक्षा परिषदको कम्पोजिसनमा धेरै व्यक्तिहरू छन्, त्यसमा प्रधान सेनापति पनि छन्, गृहमन्त्री पनि छन्, त्यसमा परराष्ट्र मन्त्री पनि छन् र त्यसमा प्रधानमन्त्री पनि हुन्छन्। तर अहिले के हो भने सुरक्षा परिषदको मिटिङै नबसिकन पनि जुन सेनाको परिचालन हुन सक्ने गरी जुन उहाँले प्रस्तुत गर्नुभएको छ यो संविधानको बरखिलाफमा छ। र वास्तवमा के छ भने एउटा हामीले हेक्का राख्नुपर्ने कुरा के छ भने यो सरकारले संविधानलाई कुल्चेर, संविधानलाई नाघेर कुनै विधेयक प्रस्तुत गर्न सक्दैन र यो संसदले संविधानको खिलाफमा गएर कुनै कानुन बनाउन सक्दैन। यो विधायिकाको एउटा सीमा छ।
होइन, कुन कुन कानुन बनायो त संविधानको बरखिलाफ?
जस्तो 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 एउटा
1 2 3 भन्नुहोस् न मलाई, व्याख्या नगरिकन तपाईँ।
एउटा चाहिँ सुरक्षा परिषद सम्बन्धी भयो, media council act. Media council act जुन अहिले प्रस्तुत गरिएको छ वास्तवमा अहिले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल ल्याइँदैछ, त्यसलाई सञ्चार मन्त्रालयको एउटा शाखा कार्यालयको रूपमा ल्याइँदैछ र वास्तवमा संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनेको छ। र अहिले सरकारले नियुक्त गरेका व्यक्तिहरूबाट 10 लाख रुपियाँसम्म जरिमाना हुन सक्ने गरी त्यस्तो खालको चाहिँ के छ भने पत्रकारहरूको घाँटी निमोट्ने कानुन ल्याउँदैछ। त्यसपछि अर्को म तपाईँलाई भन्छु, राजधानी विधेयक त अहिले राष्ट्रपति महोदयले फिर्ता नै गर्नुभयो। त्यसमा उहाँहरूले के छ भने एउटा राजधानी पाउने भनेको चाहिँ के छ भने हरेक नागरिकको मौलिक हक हो, राइट टु ट्राभल। अहिले उहाँहरूले जुन विधेयक ल्याउनु भएको छ त्यसमा के छ भने कुनै पनि सरकारी कार्यालयले कुनै कुनै होइन सुन्नु, कुनै पनि सरकारी कार्यालयले कुनै पनि सरकारी होइन ल्याउन सक्छ, तर संविधानको मातहत ल्याउनु पर्यो, संविधानको चार किल्लाभित्र ल्याउनु पर्यो।
होइन, सरकारले विधेयक ल्याउनको लागि त छ नि, संविधानले छेकेको छैन, रोकेको छैन नि दिनेशजी, ल्याउन सक्छ नि।
कुनै पनि एउटा सरकारी कार्यालयले लेखेर दिए भने भोलि तपाईँको राजधानी अस्वीकृत हुन्छ। र वास्तवमा के छ भने एउटा कुरा हामीले बुझ्नु जरुरी के छ भने कुनै गम्भीर अपराधमा व्यक्ति संलग्न छ, अदालतको अथराइजेसनमा, अदालतको निर्देशनमा मात्रै कुनै पनि व्यक्तिको राजधानी रोकिन सक्छ। कुनै पनि सरकारी कार्यालय।
होइन, तपाईँले विधेयक ल्याउँदाखेरि संविधानको मातहतमा ल्याउनु भएको छैन, बरखिलाफ जानु भएको छ?
होइन, मैले यो उहाँले प्रश्न के अरे उत्तर दिएको, तपाईँले प्रश्न सोधेको दुवै गलत छ, यो दुइटै असंवैधानिक छ।
कसरी असंवैधानिक छ?
तपाईँहरूले कुरा गरेकै असंवैधानिक।
होइन, प्रश्न नै असंवैधानिक कसरी हुन्छ रामनारायण बिराडीजी?
म बताउँछु, म बताइदिन्छु। किनभने विधेयक ल्याउने काम सरकार बाहेक यो मुलुकमा अरू कुनै तरी लाउरेको छ? विधेयक सरकारले नल्याए कसले ल्याउँछ? अनि विधेयक सुन्नुहोस् सुन्नुहोस् अनि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, प्राइभेटले ल्याएको त प्राइभेटले ल्याएको त होइन, प्राइभेटले त मैले भने
होइन, प्राइभेट बिल पनि पेश हुन सक्छ। अब बिडारीजी, प्राइभेट बिल पनि पेश हुन सक्छ, सरकारले मात्रै पेश गर्छ भन्ने पनि छैन। डेमोक्रेटिक सोसाइटीमा तपाईँले जुन भन्नुभयो नि, अरू कुनै हेर्नुहोस्, अरू कुनै सांसदलाई तपाईँले तोरी लाउरे भन्न मिल्दैन।
अब मैले कुनै सांसदलाई भन्न, तपाईँलाई भने तोरी लाउरे, किनभने जो कि संविधान विरुद्धमा कुरा गर्ने।
होइन, तपाईँले अरू कुनै तपाईँले सुन्नुहोस्, तब संविधान विरुद्ध तपाईँ कुरा गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ के छ संसदको अवमानना गर्दै हुनुहुन्छ।
त अहिले मैले के भन्दैछु, म के भने अहिले चाहिँ नि संसदको अवहेलना मैले गरेको, उसले मै संसदको अवहेलना
तपाईँ के उहाँ के संविधानले बाटो दिएको छ, संविधानले बाटो दिएको छ कि प्राइभेट मेम्बर बिल पनि पेश हुन सक्छ। उहाँ के भन्नुहुन्छ, सरकार बाहेक अरूले विधेयकै प्रस्तुत गर्न सक्दैन, यस्तो कुरा पनि गर्न मिल्छ?
हे तेरी हो। मैले भने के भने सरकारले ल्याउने बिल सरकारले पेश गर्छ, प्राइभेटले ल्याउने बिल प्राइभेटले पेश गर्छ, प्राइभेटले ल्याएको कुरा त एउटा पनि छैन नि।
त्यो त संवैधानिक अज्ञानता भएन।
संसद बाहेक सुन्नु, संसद बाहेक अरू कसैले न बिल ल्याउन सक्छ, संसद बाहेक न संसदमा त्यो बिलको बारे बाहेक अन्त छलफल हुन्छ। म यहाँ प्रश्न गर्छु,
विदेशी होइन, छलफल यहाँ पनि हुन सक्छ।
बिलको कुरा गर्दा, ऐन कानुनको विधेयकको कुरा गर्दाखेरि संसद बाहेक अन्त छलफल हुन सक्दैन।
हेर्नुहोस्, एउटा कुरा के छ भने, हेर्नुहोस्, एउटा कुरा के छ भने ल मेकिङ प्रोसेस, कानुन बनाउने प्रक्रिया भनेको लोकतान्त्रिक समाजमा त्यो सुन्नुहोस्, अमेरिकाको कुरा गरेको छैन मैले, तपाईँ त्यसलाई जान्ने कुरा।
तपाईँको संविधानमा लेख्नु पर्यो नि, अमेरिकाको कुरा गर्ने, नेपालको संविधानले बाहिर छलफल हुन्छ भनेर लेखेको छ
बाहिर भन्नाले जनताको बिचमा छलफल हुन सक्छ, छलफल गर्ने मुख तपाईँ रोक्न सक्नुहुन्छ?
हो। त्यहाँ के भने संविधान कुरा के हो भने
आज जनताले दबाब दिएर तपाईँको घोडा टेक्नु परेन, यो सरकारले फिर्ता लिनु परेन, फिर्ता लिएको होइन कुरा गर्नुहुन्छ।
मूल कुरा त्यसो होइन। यो एक थरी मान्छे के छ भने नेपालमा अशान्ति बनाउन अब सरकारको विरुद्धमा अनेक थरी कुरा लाग्यो, सरकारको विरुद्धमा अनेक प्रकारले चाहिँ हिर्काउन खोज्यो, सफल भएन। अब विधेयक सरकारले सदनमा पेश गर्नुहुन्न भन्छ, कहाँ पेश गर्ने त? भोटो जातलाई पेश गर्ने?
हेर्नुहोस् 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 बिहारी, तपाईँले गलत कुरा गर्दै हुनुहुन्छ, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ।
विधेयक संसदमा पेश नगरे कहाँ पेश गर्ने? तपाईँले सत्य कसरी गर्नुभयो?
सरकारले विधेयक प्रस्तुत गर्न पाउनु हुँदैन भनेर कसैले पनि भनेको छैन, होइन?
यो अहिले त्यही त भनिरहेको छ नि, सोधिने विधेयक त्यस्तो पेश गर्ने भन्ने, विधेयक उसले पेश गर्छ,
तर विधेयक प्रस्तुत गर्दाखेरि संविधानको मर्म र भावनाको अनुकूल हुनु पर्यो।
त्यो तपाईँले जाँच्ने हो कि सर्वोच्च अदालतले जाँच्ने हो?
सर्वोच्च अदालतले मुद्दा परेपछि, तर सुन्नु सुन्नु, त्यसो संसदले पनि संविधानको बरखिलाफ हुने गरी संविधान हेर्नुहोस्, संविधान
हो, अनि तपाईँले जाँच्ने कि संसदले जाँच्ने? संसदको अधिकारलाई यी काट्ने सडकमा संसदमा चुनाव किन गरे? चुनाव हार्ने, आफू यत्रो बन्ने, अनि त्यसपछि आएर चाहिँ संसदभित्र चाहिँ ल्याउनुलाई आउँदैन।
तपाईँ त बिडारीजी, तपाईँ त यस्तो व्यक्ति हुनुहुन्छ जो कहिले पनि चुनावै नलडिकन, जनताको बिचमा नगइकन चाकरीको भरमा तपाईँ सांसद पटक पटक हुनुहुन्छ।
हे तेरी कुरा हो, म मात्रै छ संसदमा, संसदमा म मात्रै छ, संसदमा
तपाईँले कुरा गर्न मिल्छ? तपाईँले कहिले चुनाव लड्नु भएको छ? पटक पटक समानुपातिकमा मनोनयन भएर त एकचोटि मौका पाउँछ, उहाँ चुनावै नलडेर यस्तो चाहिँ के छैन, उहाँमा के त्यत्रो महान प्रतिभा छ कि उहाँ नै सांसद हुनुपर्ने?
म मात्रै छ है।
के तपाईँमा त्यत्रो क्षमता छ?
तपाईँ जस्ता तोरी लगाउने युएनले के अरे उसले चाहिँ के अरे युईले दिन्छ जागिर,
तपाईँ हेर्नुहोस् हेर्नुहोस्, तपाईँ गैर जिम्मेवार कुरा गर्दै हुनुहुन्छ, तपाईँ मुख छाड्दै हुनुहुन्छ, तपाईँ अनपार्लियामेन्टेरियन वर्ड प्रयोग गर्दै हुनुहुन्छ।
युएनले दिन्छ त्यस्तो प्रकारको कुरा
के हो तोरी लाउरे भनेको? What you want to say mister Bidari?
हो त्यो। अब मूल
तपाईँले कुनै चुनाव लड्नु भएको छ? तपाईँको ताकत के हो?
कुरा मैले एउटै कुरा भनेको छु,
तपाईँ कुन ताकतको आधारमा सांसद बनाइनुहुन्छ? के क्षमता छ? के योगदान छ तपाईँको?
तपाईँको के छ नि त्यही युरोपियन युनियनको चाकरी गर्नु बाहेक कसो के गरे?
तपाईँले प्रचण्डको र सुमार्गीको चाकरी गर्नु बाहेक के गर्नुभएको छ?
म होइन, मैले त प्रचण्डको गरेको छु, मैले
तपाईँको शक्तिको केन्द्र के हो? सुमार्गी होइन?
हो, त्यस कारणले मैले यति भन्छु होइन,
राष्ट्रलाई थाहा छैन? तपाईँले आएर ठुलो कुरा गर्ने, तपाईँले ठुलो कुरा गर्ने।
टटलको हो त तपाईँ, टटलको इन्डियन दलाल हो त तपाईँ, हो मलाई त्यसो नचाहिने कुरा गर्ने नि।
मलाई साबित गरिदिनुहोस्, मलाई साबित गरिदिनुहोस्, तर तपाईँको बारेमा थाहा छ होइन? तपाईँ को हो भन्ने कुरा थाहा छ। तपाईँ सुमार्गीको मान्छे होइन?
मूल कुरा मैले मैले त के भने
को हो तपाईँ? तपाईँको के योग्यता छ त उहाँ सधैँ चाहिँ मनोनित हुनुपर्ने? उहाँले कहिले जनतालाई फेस गर्नुभएको छ? कहिले चुनाव लड्नु भएको छ? अनि के छ भने चुनावै लडिकन जहिले पनि सांसद हुने?
ना, यो देशमा जो मान्छे सधैँ विदेशीको दलाली गरेर खान्छ त्यसले मलाई चुनाव लडेको छ भनेर सोध्ने।
तपाईँ छोड्नुहोस्,
म त चुनाव, म त कसको, म यसको कुरा भन्छु, मैले एउटै कुरा, त्यस कारण यो चिजै अन्त गयो क्या, चिजै अन्त गयो।
तपाईँ कसको दलालीबाट सांसद हुनुभयो ल भन्नुहोस् हो। तपाईँ कसको दलाली गरेर सांसद हुनुभयो? तपाईँलाई सत्तामा पुर्याउने कुन अदृश्य शक्ति छ?
होइन, आजको
मैले ए ऋषिजी, चिज
यो भन्नुहोस्,
कार्यक्रमको निष्कर्ष भनेको
अन्त किन गयो भने मैले
यो भन्नुहोस् तपाईँ,
विधेयकहरूको बारेमा हामीले छलफल गरिरहेको छौँ।
सुन्नु न, मैले एउटै भने त तपाईँ एउटा सुन्न दिनु न
विधेयक राम्रो आउनु पर्यो।
होइन?
त, पालो पालो गरेर बोल्न दिनुहोस्। उहाँले बोल्दा मैले नबोल्ने, मैले बोल्दा उहाँले नबोल्ने गरे हुँदैन।
हो, त्यो गरे हुन्छ, तर तपाईँ आफै बिचमा बोल्नुहुन्छ होइन?
हो, मैले गरेँ नि, मैले त फेरि अहिले के गरेको त यो फेरि यो के? ल म बोल्छु एक मिनट, कति 2 मिनट, कति मिनट?
ल बोल्नुहोस्।
2 मिनट बोल्नुहोस् ल तपाईँ, ठ्याक्कै 1 2 3।
ल ल सुन्नुहोस्, ए सुन्नु, ल सुन्नु।
अहिले मिडिया काउन्सिल विधेयकको बारेमा कुरा आयो, उहाँले जुन किसिमको विधेयकहरूको कुरा गर्नुभयो होइन, विधेयकहरू प्रजातान्त्रिक मूल्य र मान्यता विपरीत आयो भने उहाँले भनिरहनु भएको छ।
हो हो, उहाँले त्यसो भन्नुभयो। हामी के भन्छौँ भने सरकारले विधेयक संसदमा पेश गर्ने संवैधानिक अधिकार हो। संविधानले सरकारले विधेयक संसदमा पेश गर्छ अनि संसदहरूले के गर्छ, त्यो विधेयकलाई अध्ययन गर्छ, जनताको कुरा बुझ्छ, जनतासँग इन्टरेक्सन गर्छ।
अनि तपाईँले विधेयक आउँदाखेरि जनतासँग सरकारवालाहरूसँग छलफल गर्नुभयो,
विशेष विधेयक ल्याउँदा होइन भने संसदले गर्ने, त्यहीँनिर हो, यहीँनिर तपाईँको प्रश्न यहीँनिर मिलेन भने क्या, सरकारले गुठी विधेयक संसदमा ल्यायो हो, अनि सुन्नु न, अनि त्यहाँ ल्याएपछि त्यहाँ राष्ट्रिय सभाले समितिमा जान्छ, त्यहाँ चाहिँ त छलफल हुन्छ, विज्ञ बोलाउँछ, सरकारवाला बोलाउँछ, अनि विभिन्न मान्छे बोलाउँछ, अनि सरकारका प्रतिनिधि बोलाउँछ, जनताको प्रतिनिधि बोलाउँछ, गुठियारका बोलाउँछ, अनेक थरी बोलाएर छलफल गर्छ।
गुठियारहरूसँग तपाईँहरूले छलफल गर्नुभयो गुठी विधेयक आउँदाखेरि? राष्ट्रिय सभामा सरकारले दर्ता गरायो,
त्यो छलफल गर्ने थलो संसद होइन, संसद बाहेक अन्त अहिले विधेयकै ल्याउन पाइँदैन, विधेयक फिर्ता गर भन्ने।
तर विधेयक बनाउनुभन्दा पहिले छलफल गर्नुपर्ने होइन, सरकारवालाहरूसँग अन्तर्क्रिया गर्नुपर्ने होइन।
होइन होइन, हो एकदम। विधेयक बनाउने लोकतान्त्रिक समाजमा कानुन बनाउने कुरा भनेको एउटा लोकतान्त्रिक प्रक्रियाद्वारा बन्नुपर्छ, छलफल हुनुपर्छ, एक्सपर्टहरूसँग सरोकारवालाहरूसँग व्यापक छलफल हुनुपर्छ, इयर्स अफ रिसर्च हुन्छ। संसारमा जहाँ पनि कुनै पनि लोकतान्त्रिक समाजमा कानुनहरू बन्छन् त्यहाँ व्यापक छलफलहरू हुन्छ। र यहाँ के गरिएको छ भने कर्मचारीले ड्राफ्ट गरेर ल्यायो। तर एउटा कुरा म के भन्छु भने पहिला त म ओलीजीलाई यो सरकारलाई शङ्काको सुविधा दिन्थेँ, तर एउटा होइन दुईटा होइन जतिवटा विधेयक प्रस्तुत भएको छ सबै गैर संवैधानिक छ, सबै चाहिँ के छ भने स्वतन्त्रता विरोधी छ। मैले तपाईँलाई भने मानवाधिकार आयोगको विधेयक हेर्नुहोस्, त्यो चाहिँ के छ भने संविधानले एउटा स्वायत्त एउटा स्वतन्त्र संवैधानिक आयोगको परिकल्पना गरेको छ। त्यसलाई उहाँले के बनाउँदै हुनुहुन्छ, महान्यायाधिवक्ता कार्यालयको
होइन, विधेयकलाई तपाईँले स्वतन्त्रता विरोधी, संविधान विरोधी भनेर कसरी भन्नुभएको छ? सरकारले ल्याएको विधेयकलाई तपाईँले आधार दिनु, जनता जान्न चाहन्छन आज।
होइन संविधान भन्दैछु त। अहिले तपाईँको के गरियो, त्यसलाई महान्यायाधिवक्ता कार्यालयको एउटा निकाय उहाँले बनाउँदै हुनुहुन्छ। मिडिया विधेयकको मैले कुरा गरिहालेँ। सूचना प्रविधि सम्बन्धी जुन विधेयक अहिले प्रस्तुत गर्नुभएको छ, अहिले चाहिँ के छ भने यो सोसल मिडियाहरूलाई कन्ट्रोल गर्नको लागि 5 वर्षसम्म चाहिँ के छ भने तपाईँले कैद हुन सक्छ। तपाईँले चाहिँ के छ भने एउटा चाहिँ कार्टुन सेयर गरेको आधारमा, तपाईँले चाहिँ के छ भने केही कुराहरू स्ट्याटस लेखेको आधारमा 5 वर्ष सजाय हुन सक्छ। त्यत्रो चाहिँ के छ भने स्वतन्त्रता विरोधी। आज सरकार सोसल मिडियासँग डराएको छ, किनभने के छ भने सोसल मिडियाले चाहिँ के छ भने कमन मान्छेले आज त्यहाँ लेख्न पाएको छ, आफ्नो कुरा बोल्न पाएको छ। भन्दाखेरि एकपछि अर्को, र हामीले हेऱ्यौँ नि विद्युतीय कारोबार ऐनको कत्रो ठुलो दुरुपयोग भइरहेको छ। अहिले यो जुन सूचना प्रविधि ऐन यदि पास भयो भने कति खतरनाक हुनेछ। गुठीको हामीले हेऱ्यौँ, सारा भूमाफियाको डिजाइनमा गुठी विधेयक ल्याइयो। अहिले सारा गुठीहरूलाई चाहिँ के छ भने सरकारको अधीनस्थ, प्राधिकरणको अधीनस्थ ल्याउने, र त्यो कुनै स्वायत्त निकाय होइन, सबै सरकारले नियुक्त गरेका व्यक्तिहरू, र त्यसलाई चाहिँ के छ भने टेक ओभर गर्यो। अहिले के छ भने जब सडकमा आए अनि के छ भने सरकार चाहिँ के छ भने आत्तियो, सरकारले चाहिँ बाध्य भएर त्यसलाई फिर्ता लिनु पर्यो। वास्तवमा के छ भने यो सरकारसँग अब कुनै नैतिक शक्ति छैन, खालि सङ्ख्याको बल बाहेक अर्को कुनै शक्ति छैन, सङ्ख्याको बलमा टिकेको छ, कुनै नैतिकता त गुमाइसकेको छ।
हो रामनारायण भण्डारीजी, यो सरकारसँग कुनै नैतिक शक्ति छैन, यो सरकारको नैतिक शक्ति छ कि छैन ठ्याक्कै भन्नुहोस् है।
अब यसरी सुन्नुहोस्, संसदमा विधेयक आउँछ, हरेक विधेयक आउँछ, कसले ल्याउँछ? कि पार्लियामेन्ट मेम्बरले ल्याउँछ कि सरकारले ल्याउँछ। अब त्यो दुई थरीबाट आएको संविधान अनुसारको विधेयकलाई छलफल कहाँ हुन्छ त? संसदमा हुन्छ। संसदमा छलफलै गर्न दिन्न, खबरदार त्यो विधेयक ल्यायो भने त्यो विधेयक फिर्ता ल्याऊ भनेको कुरा संवैधानिक हुन्छ भने नि मैले त्यो विधेयक गलत भने हामी जस्ता मान्छे त्यहाँ सांसद छौँ, हामी जस्ता मान्छे पत्रकारहरूको अधिकार सुनिश्चित कसरी गर्ने, प्रेस स्वतन्त्रताको अधिकार कसरी सुनिश्चित गर्ने, कसरी व्यवहार भने तपाईँ खै त खै पास भएको छ त्यो त बाँकी छ त, भएको छैन, भएको छैन,
तर तपाईँहरूले व्यवहारमा त उतार्न सक्नु भएन नि। मिडिया काउन्सिल विधेयक आउँदाखेरि, सूचना प्रविधि विधेयक आउँदाखेरि तपाईँहरू खोइ बोल्नु भएको होइन? छलफल त भइसक्यो त। सञ्चार मन्त्रीले भन्नुभयो हिजो समितिमा गएर यसलाई पारित गरिदिनुहोस् भनेर,
हेत्तेरी भएको छैन भने तपाईँ हाम्रो पासमा अथवा हामी सांसदहरूका छलफलमा आएको छैन, सूचना प्रविधि पनि आएको छैन, त्यो के अरे सेक्युरिटी काउन्सिल अथवा सुरक्षा परिषद पनि आएको छैन, गुठी पनि आएको थिएन, बाँकी थियो छलफल गर्न। कुनै पनि ऐन संसदमा छलफल हुन पाएको छैन।
अनि छलफल गर्न बाँकी थियो भने किन तपाईँहरूले गुठी विधेयक फिर्ता लिनुभयो त?
यहाँ जनता हो,
हो नि।
किन लिनुभयो त तपाईँहरूले?
सुन्नुहोस्, सरकारले त्यो गुठी विधेयक कानुन त फिर्ता नल्याए भए हुन्थ्यो, तर के समस्या भने भ्रम भने यस्तो हुन्छ, यस्तो भ्रम फैलियो जसको कारणले गर्दा जस्तो मानौ 18,000 बिघा जमिन त्यो चाहिँ नि प्युठानको के अरे स्वर्गद्वारीको उ थियो के अरे गुठी थियो, अहिले जम्मा 1,000 बिघा मात्रै त्यसले कब्जा गरिराखेको छ गुठीले अथवा त्यो स्वर्गद्वारीले। बाँकी 17,000 बिघा त लुटेर चोरेर खाए नि त। त्यो लुटेर चोरेर खाएको जमिनलाई यहाँभन्दा अगाडि धेरै
कसले खायो त त्यो लुटेर चोरेर?
अब यसमा के छ भने उहाँले
वर्ष, एकछिन पक्र्नुहोस् न, एकछिन पक्र्नु न, लुटेर चोरेर खाए, त्यसको बारेमा सरकारले रेखदेख गर्नु परेन, सरकारले त्यसलाई म्यानेज गर्नु परेन, अब पशुपतिको गुठीलाई गर्नु परेन, इन्द्र जात्राको गुठीलाई संरक्षण गर्नु परेन, निजी गुठीहरूलाई संरक्षण गर्नु परेन, निजी गुठीका गुठियारहरूको अधिकार संरक्षण गर्नु परेन।
सरकारले
यो सबै काम त कसले गर्नु पर्यो? सरकारले गर्नु पर्यो नि। हो, अब विधेयक जति आएका छन्, एक मिनट, विधेयक जति आएका छन् त्यो विधेयकमा हामी छलफल गर्छौँ।
यो गुठियार
हामी जस्ता मान्छे संसदमा छौँ, हामी त्यस्तो कुनै पनि जनताको अधिकार कुण्ठित हुने र संविधान विरुद्धमा जाने विधेयक एक पास हुन्न, दुई पास हुन्न, तीन पास हुन्न नि,
लोकतन्त्र विरोधी विधेयकहरू पारित नहोस्, संविधान विपरीत कामहरू नहोस्, ऐन कानुन नबनोस्।
हुँदैन। हामी छौँ नि त संसदमा।
अनि दिनेशजी, अहिले आएर तपाईँहरू पनि सरकारको विरुद्धमा किन लागिरहनु भएको छ भन्नुहोस् त?
हेर्नुहोस् एउटा होइन, सरकारको विरुद्धमा लागेको होइन, हामी सरकारको विरुद्ध भन्दा पनि हामी संविधानको रक्षाको लागि लागेको हो, विधिको शासनको रक्षाको लागि लागेको हो।
किन धावा बोलिरहनु भएको छ?
र अहिले सरकारले जुन कानुनहरू बनाउँदैछ त्यो पब्लिक इन्ट्रेस्टको खिलाफमा छ, स्वतन्त्रतालाई खोज्ने खालको छ र संविधानको विरुद्धमा छ। जस्तो भन्नुहोस् न, अहिले गुठीकै भन्नुहोस् न, गुठीको अहिले के गरिदिनु भयो भने उहाँहरूले जुन अहिले कानुन ल्याउँदै हुनुहुन्छ, अहिले हजारौँ लाखौँ बिघाहरू पहिला उहाँले गुठी संस्थान ल्याउनु भयो, त्यो गुठी संस्थानले के गरिदियो भने गुठीको क्षेत्रमा कमर्सियल बिल्डिङहरू सारा चाहिँ के छ भने गुठीको सम्पत्ति अब सरकारको हुने। एउटा कुरा त के छ भने कन्सेप्चुअली यो मिल्दैन नि, एउटा व्यक्तिले आफ्नो गुठी स्थापना गरेको छ, ट्रस्ट स्थापना गरेको छ आफ्नो सम्पत्ति राखेर, अनि त्यो चाहिँ सरकारको हुने
तर किसानहरूको समस्या पनि छ नि जताततै, तपाईँलाई थाहा छ नि, शोषणमा परेका छन् नि किसानहरू।
होइन। किसानहरूको समस्यालाई सम्बोधन गरिनु पर्दछ, होइन किसानहरूको समस्यालाई सम्बोधन गरिनु पर्दछ।
देशभरिको कुरा गर्दाखेरि, गुठीको कुरा गर्दाखेरि दिनेश चाहिँ
तर योले किसानहरूको समस्यालाई सम्बोधन गर्दैन, यसले भूमाफियाहरूको समस्यालाई सम्बोधन गर्छ। भूमाफियाहरूलाई यो जिम्मा लगाउने, उनीहरूलाई लिजमा दिने र त्यसमा चाहिँ के छ भने गुठियारहरूको चाहिँ जुन चाहिँ पोजिसन छ, कब्जा छ, त्यसलाई चाहिँ बेदखल गर्ने, यो एउटा धेरै ठुलो डिजाइन अन्तर्गत आएको छ। वास्तवमा यो यति खतरनाक छ कि वास्तवमा अब नेपालमा चाहिँ के छ भने नेपालको सभ्यता, संस्कृति र गुठी भन्ने जुन एउटा प्रचलन छ, यो सारा कुरालाई ध्वस्त हुन गइरहेको छ। त्यस कारण त्यो
त्यसमा केपी शर्मा ओलीको नेतृत्वको सरकार सफल होइन? देशमा ऐन कानुनको संरक्षण गर्नको लागि, संविधानलाई बचाउनको लागि, गणतन्त्रलाई संस्थागत गर्ने, सङ्घीयता कार्यान्वयनको लागि।
केपी शर्मा ओलीको सरकार, केपी यो नेपालको इतिहासमा म त के भन्छु नि, नेपालको इतिहासमा यति कम समयमा यति धेरै अलोकप्रिय भएको र यति धेरै असफल अर्को कुनै सरकार छैन। र वास्तवमा के छ भने कुनै पनि कुरामा उहाँले चाहिँ के छ भने त्यो एउटा सब्ज बाग देखाउने बाहेक कुनै पनि कुरा डेलिभर गर्नुभएको छैन। र जहिले पनि हावादारी कुराहरू गर्ने, ट्रेन ल्याइदिन्छु, यो गरिदिन्छु र पानी जहाज ल्याइदिन्छु, त्यस्तो के छ भने बखमफुसे कुराहरू गर्ने र कहिले पनि के छ भने एउटा रियालिटीमा टेकेर कहिले पनि कुरा नगर्ने, कहिले पनि डेलिभर नगर्ने र यत्रो कुशासन, यत्रो भ्रष्टाचार चाहिँ के छ भने कुनै सरकारको पालामा थिएन। एउटा प्लेन किन्दाखेरि 400 अरब चाहिँ के छ भने 400 करोड चाहिँ के छ भने घोटाला हुन्छ। कम कम ठुलो घोटाला हो यो। यस्ता कतिवटा अहिले भर्खरै एउटा न्युज छ कि कति अरब रुपियाँ त प्रधानमन्त्रीको मातहतमा रहेको सारा चाहिँ के छ भने मिसयुज भएको छ। हरेक उसमा चाहिँ बिना टेन्डर चाहिँ के छ भने ठुल्ठुला टेन्डरै आह्वान नगरिकन चाहिँ के छ भने आर्थिक नियमहरूको पालनै नगरिकन करोडौँ रुपियाँको चाहिँ घोटाला भइरहेको छ। भन्दाखेरि के छ भने यत्रो कुशासन छ, भ्रष्टाचार छ र अन टप अफ that लोकतन्त्रलाई पनि समाप्त गर्ने। अहिले चाहिँ हेर्नुहोस् न्यायपालिकामा कस्ता किसिमका न्यायाधीशहरू आए, अहिले कस्तो किसिमको चाहिँ के छ भने संवैधानिक निकायहरूमा कस्ता व्यक्तिहरू आज नियुक्त भए, त्यो सबै कुरा हेर्नुहोस्। र एउटा म के देख्दैछु भने एकपछि अर्को नेपाली नागरिकहरूको अधिकार र स्वतन्त्रताहरूमा कटौती हुँदैछ, संविधानलाई कमजोर बनाइँदैछ, संवैधानिक अङ्गहरूको चाहिँ विश्वसनीयतालाई समाप्त गरिँदैछ र नेपाली नागरिकहरूको चाहिँ के छ भने स्वतन्त्रतालाई कुण्ठित गर्न खोजिँदैछ।
रामनारायण बिरारीजी, लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग छ वर्तमान सरकार।
गुठी ठिक छ, गुठी
जनताको मतद्वारा तपाईँहरू आउनुभएको हो, निर्वाचित हो, दुईटै मतको सरकार हो, तर आज तपाईँहरूले किन कमजोर बनाउनु भयो सबै प्रजातान्त्रिक संरचनाहरूलाई?
म बताउँछु, कहीँ कमजोर भएको छैन, आँखा हेर्ने के अरे त दिनेशजीले भन्नुभयो, तर मैले के भने गुठी संस्थान बनाएको यो सरकारले आएर हो, अनि गुठी संस्थानको जग्गामा कमर्सियल बिल्डिङ बनायो यो सरकार आएर हो, अनि चाहिँ नि त्यत्र चाहिँ नि गुठी अहिले चाहिँ नि जति पनि ऐन कानुनहरू त्यो मस्यौदा गरेको छ, कुनै ऐन कानुन पास भएको छ त्यो जनविरोधी भने ऐन कानुन सबै चाहिँ संसदमा आएर थुप्रिया छ।
दिनेशजीले भन्नुभयो नि त, इतिवृत्तान्त बताउनु भयो नि।
संसदले हेर्न बाँकी छ। जनताले भोट दिएर पठाएको संसदले सार्वभौम जनताको अधिकार प्रयोग गर्ने संसदले हेर्न बाँकी छ। अब बाटा तोरी लाउरेहरू बुर्लुक बुर्लुक उफ्रेर हुन्छ भने अब नागरिक यी मैले भने
अब हेर्नुहोस् है, यो नागरिकलाई तोरी लाउरे भन्ने त तपाईँ हेर्नुहोस्, तपाईँले यस्तो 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 हेर्नुहोस्
तपाईँलाई भन्नुभएको उहाँले, दिनेश
नागरिक
हेर्नुहोस्
बिरारीजी, रामनारायण बिरारीले।
मैले के भने अघि बखम भुसे भन्न भ्याउनु भयो नि उहाँले, प्रधानमन्त्रीलाई बखम भुसे भन्ने भयो नि।
हेर्नुहोस्, होइन होइन, किन नभन्ने, उहाँले चाहिँ बकम फुसे कुरा गरेपछि बकम फुसे नभन्ने होइन होइन।
तर हो अब त्यस्तो हो, त्यस्तै यस्तै तोरी लाउरे कुरो गरेपछि तोरी लाउरे भन्छन्। अब के गर्ने,
र वास्तवमा के छ भने उहाँले जुन भन्दै हुनुहुन्छ नि कि संसद पार्लियामेन्टमा विचार हुनु, एउटा कुरा के छ भने उहाँहरू वास्तवमा के छ भने यदि जस्तो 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 चिकित्सा, तपाईँले एक घन्टासम्म सारा कार्यक्रम तपाईँ मात्रै बोल्ने, तपाईँले मात्रै बोल्ने, तपाईँले होल कार्यक्रम तपाईँ मात्रै बोल्ने होइन।
के हो? मैले बोल्दा बोल्दै उहाँले हस्तक्षेप गर्नु, यो नै सबभन्दा उहाँको डेमोक्रेसी कस्तो हो यो क्या? म बोलिराखेको छु अनि बिचैमा किन बोल्नु? तर एक घन्टा मात्रै हुन्छ या तपाईँले बोलुन्जेल उहाँले नदिउन्जेलसम्म, एङ्करले नलिउन्जेलसम्म तपाईँ किन दिनुहुन्छ?
एङ्करले मलाई दिँदै हुनुहुन्छ, एङ्करले मलाई दिनुभएको छ।
कहाँ दिनुहुन्छ? म बोल्दै थिएँ, उहाँले चाहिँ नि मैले उहाँले बोलुन्जेल तपाईँले मलाई नबोलुन्जेल भनिनँ नि। अब यस्तो प्रकारका अराजक भिडको चाहिँ नि नायक नायिकीहरू चाहिँ नि अहिले मलाई त तपाईँले यस अबदेखि यस्तो मिटिङ यो के अरे उसलाई बोलाउँदा नि नबोलाउनुहोस्। कारण के भने संसदमा विधेयक पेश भयो भनेर रुनी कहाँ पेश हुन्छ विधेयक? उसको घर, उसको श्रीमती कहाँ लगेर पेश गर्ने, कहाँ लगेर पेश गर्ने?
अब यस्तै गैर जिम्मेवार कुरा उहाँ गर्नुहुन्छ के? यस्तै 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 चाहिँ के छ भने
संसदमा पेश नगर्ने विधेयक, विधेयक संसदमा पेश गर्ने
होइन, विधेयक त संसदमै पेश गर्ने हो नि त
होइन,
कहाँ लगेर पेश गर्ने भन्नुहोस् त?
दिनेशजी।
संसदमा पेश भयो भनेर कसले भनेको छ?
त संसदमा पेश भयो भने हामी छलफल गर्छौँ नि,
संसदमा पेश भएको विधेयक, संसदमा पेश भएको विधेयक यो सरकारको यो सरकारको नियत खराब छ, यो सरकारको नियत नै खराब छ।
हामी जनतासँग सोध्छौँ, हामी किसानसँग सोध्छौँ, हामी गुठियारसँग सोध्छौँ, हामी पत्रकारसँग सोध्छौँ, हामी सरकारका निकायसँग सोध्छौँ, सर्वसाधारण जनताको हित हुने गरी कानुन बनाउँछौँ।
हेर्नुहोस्,
कसले भने कानुन बनाए? अहिलेसम्म बनाएका अपराधी कानुनहरू त योभन्दा अगाडि बने, हामी त संशोधन गर्दैछौँ। यत्रो संविधान बनायौँ, यिनी सकेसम्म त संविधान बनाउन नदिनु खोजेका थिए, संविधान बनायौँ, मौलिक हक कार्यान्वयन गर्नको निम्ति सारा कानुन बनायौँ। अब हुँदा हुँदा चाहिँ नि अब सम्पूर्ण विकृति हटाउनको निम्ति कानुन बनाउने हो। सरकारले ल्याएको गलत होला, पढ्न बाँकी छ नि, हेर्न बाँकी छ नि, छलफल गर्न बाँकी छ नि। सरकारले जे ल्यायो त्यही पास हुन्छ संसदबाट।
त्यसो भए केपी शर्मा ओलीको नेतृत्वको सरकार सफल हो त ऐन कानुन बनाउनको लागि, निर्माण गर्नको लागि, कानुन राज्यको प्रत्याभूति दिनको लागि?
काम गर्न केपी ओलीको सरकारलाई गडबड भइराखेको छ, छेकबार लगाइराखेको छ, अब्स्ट्याकल आइरहेको छ, उसले भने जति काम गर्न सकेका छैन, सबै कुरामा म पनि सन्तुष्ट छैन, सबै कुरा एकदम हुबहु ठिक छ त मैले भने छैन नि, कयौँ कुरा चाहिँ नि गर्न नसकेका छ। तर अब वाइट बडीका कुरा आयो, वाइट बडीको टेन्डर कहिले भयो? केपी शर्मा ओलीको प्रधानमन्त्री भए बेला भए कि शेरबहादुर देउवा गृहमन्त्री भए बेला भए? को बेला भए? शेरबहादुर देउवा प्रधानमन्त्री भए बेला भए कि शेरबहादुर देउवा प्रधानमन्त्री थिए त्यो बेलामा? अब यस प्रकारले अहिले हो आउँछ, त्यस कारणले भएन, त्यस कारण मैले सिद्ध्याइदिएँ।
अब मेरो पालो कतिखेर आउँछ भन्नु होला है, मेरो पालो कतिखेर आउँछ त्यो तपाईँले भन्नु होला, होइन?
त्यस कारणले केपी शर्मा ओली यहाँभन्दा अगाडिका सरकारले गरे जम्मै काम यसलाई ल्याएर थपार्नु भएन नि। यो सरकारका जम्मै काम हुबहु 100% राम्रो छ भने हामीले हामी करेक्सन गर्छौँ, हामी छौँ भन्ने कुरा बुझ्नु पऱ्यो नि।
अब एउटा अब एउटा के ल कम छ
दिनेशजी, अब ठ्याक्कै हामी कुरोको चुरोमा पुगौँ है, हामीसँग समय एकदम कम छ। मलाई तपाईँले समरीमा बताउनुहोस्, ऐन कानुन निर्माण गर्नुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यतामा सबै हिँड्नुपर्छ, संविधानलाई सबैले आत्मसात गर्नुपर्छ, नेपालको ऐन कानुनलाई मान्नुपर्छ, तपाईँले पनि मान्नु भएको छ।
हो।
लोकसेवा आयोगको विज्ञापन सम्बन्धी जुन किसिमको यतिखेर तरङ्गित जनमत बनिरहेछ कर्मचारी भर्ना सम्बन्धी विज्ञापनले, तपाईँ त्यसको पक्षमा कि विपक्षमा जो नि?
अब पहिला पहिला म उहाँको एउटा कुराको जवाब दिन्छु। अहिले जुन हाउसमा प्रस्तुत भएको विधेयकहरू छ सारा चाहिँ नागरिकहरूले पढिसके, त्यसको बारेमा आफ्नो प्रतिक्रिया दिइसके। उहाँ चाहिँ के छ भने राज्य कोषबाट तलब खानुहुन्छ, भत्ता खानुहुन्छ र उहाँलाई सांसद नियुक्त गरिएको छ, मनोनित गरिएको छ। उहाँ के भन्नुहुन्छ, मैले अहिलेसम्म पढ्नै पाएको छैन। यो उहाँको असक्षमता होइन।
संसदले भने क्या,
सारा राष्ट्रले पढिसक्यो, प्रतिक्रिया दिइसक्यो, मिडिया काउन्सिल विधेयकमा सारा पत्रकारहरू आन्दोलित भइसके र अहिलेसम्म उहाँहरूले अध्ययन गर्न पाउनु भएको छैन, होइन?
मैले पढाएको छैन भने होइन, यसको कार्य गर्न बाँकी छ, छलफल गरेर टुङ्गो लाउन बाँकी छ भने
त्यो गर्न बाँकी नै छ। भनेपछि एउटा कुरा त अनुमान गर्नुहोस् कि उहाँहरू जस्ता सांसदहरूबाट कति जनताको चाहिँ इन्ट्रेस्ट चाहिँ सर्भ होला, कति चाहिँ उहाँहरूले सेफगार्ड गर्नुहोला। र एउटा कुरा के छ भने अहिलेसम्म के छ भने उहाँहरूले एउटा सङ्ख्याको बलमा चाहिँ के छ भने पास गर्नुहुन्छ, ताली बजाएर पास गर्नुहुन्छ। र वास्तवमा के छ भने उहाँहरू होइन, उहाँहरू होइन, त्यही त टाउको
तर पार्लियामेन्ट सिस्टम भने त सङ्ख्या हो त टाउको गर्ने हो नि त।
होइन, उहाँ न्यु रोडमा लगेर पास गर्नुपर्ने उहाँले भने
होइन, उहाँहरू के हो भने एउटा रोबोट जस्तै हुन्छ भन्नेवाला मात्रै हो। उहाँहरूले उहाँहरूले चाहिँ के छ भने कुनै इनपुट दिने, कुनै चाहिँ प्रोटेस्ट दिने, होइन, कुनै प्रोटेस्ट गर्ने।
न्यु रोडमा लगेर पास गर्ने, कहाँ उहाँ चाहिँ चुरेमा लगेर पास गर्ने।
वास्तवमा के छ भने यो हामी कहाँका जुन पार्लियामेन्टेरियनहरू छन्, कहाँ चाहिँ सत्तारूढ दलका सांसदहरूले कहाँ चाहिँ गभर्मेन्टको चाहिँ के छ भने गल्तीको बारेमा, कमजोरीको बारेमा कुनै एउटा च्याम्पियन गरेका छन्, बोलेका छन्? आज चाहिँ वास्तवमा के छ भने कुनै
तर सत्तारूढ दलभित्रै सांसदले असहमति व्यक्त गरेका छन्, असन्तुष्टि व्यक्त गरेका छन्
असहमति पनि के छ भने एउटा पार्टीको एउटा चाहिँ फर्मल फोरममा आउनु पर्यो, फर्मल फोरममा आउनु पर्यो। त्यो चाहिँ कुण्ठाहरू व्यक्त गरेर भएन,
होइन? रिपोर्टर्स क्लब नेपालमा त धेरै नेताहरूले आएर असन्तुष्टि व्यक्त गर्नु भएको छ
होइन, गर्नुभएको छ। तर उहाँहरूले चाहिँ भोटिङमा के गर्नुहुन्छ? अहिले भोटिङको लागि पेस गर्यो भने उहाँहरूले गर्नुहुन्छ। त्यस कारण के छ भने
राम्रा कानुन आए पक्षमा गर्छौँ, नराम्रा कानुन आए विरुद्धमा गर्छौँ। उनले जे जे भन्यो, युरोपियन युनियनले जे भन्यो त्यही चाहिँ गर्दैनौँ।
पहिलो त्यो उहाँहरूले होइन, उहाँहरूमा त्यो क्षमता छैन। उहाँहरू चाहिँ के
होइन?
अब
त्यसो भए तपाईँ
छ भने रोबोट जस्तो
क्षमता नभए
युरोपियन युनियनबाट निर्देशित हो दिनेशजी?
उहाँहरू चाहिँ के छ भने एसम्यान जस्तो हो।
संविधान बनाउने हामी, क्षमता उसको हुने। अब यस्तो नि समस्या।
उहाँहरू चाहिँ के छ भने एसम्यान हो। उहाँहरूको कुनै डिसेन्टिङ भोइस राख्न सक्ने त्यो क्यापेसिटी छैन।
यो संविधान कसले बनायो, उनले कि हामीले?
कसले बनायो दिनेशजी?
संविधान सभामा को थियो?
संविधान हामीले बनायौँ, कानुन सभा बनायौँ।
होइन, तपाईँ एउटा व्यक्तिको रूपमा तपाईँको त्यहाँ कुनै भूमिका थिएन।
अब एक दुईजना चाहिँ नि के अरे मान्छेले चाहिँ नि होइन व्यक्ति भने होइन, हामी भने संविधान सभा भने, संविधान सभाले बनायो, संविधान सभाले बनायो।
तपाईँको हात उठाउने बाहेक, रोबोट जस्तै हात उठाउने बाहेक तपाईँको अर्को कुनै भूमिका थिएन, होइन?
रोबोट जस्तै त्यहाँ चाहिँ नि
र वास्तवमा हामीले त तपाईँ त तलब खाएर त्यहाँ चाहिँ भत्ता खाएर बस्नुभएको थियो।
तपाईँ युरोपियन खान्छु, म नेपालको खान्छु, एउटा फरक त्यति नै हो।
हामी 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 नागरिक भएर छोडिदिनुहोस्, त्यो युरोपियन युनियनको पैसा खाएको कहीँबाट देखाउनु भयो भने र तपाईँको म साबित गर्न सक्छु कहाँ कहाँबाट पैसा खानुभएको छ, तपाईँको
कुहिरेको खाने कि मेरो नेपालको खाने त म हो। ल ल गर्नु नि, ल हेरौँ न,
ल गर्नुहोस् तपाईँ,
बारेमा म साबित गर्न सक्छु,
ल गरिदिनु, ल गरिदिउँ,
गर्नुहोस्, गर्न सक्नुहुन्छ
बुझ्नु भएन?
ल गर्नु।
तर तपाईँले मेरो बारेमा कहीँ साबित गर्न सक्नुभयो भने म छोडिदिन्छु सारा कुरा। तर एउटा कुरा म भन्छु, एउटा कुरा म के भन्छु भने एउटा कुरा के भन्छ, हामीले देखेको छैन उहाँले कति डिबेट गर्नुहुन्छ, कति डिस्कसन गर्नुहुन्छ।
त्यस्तो कुरा के भने मूल कुरा संसदमा चाहिँ विधेयक छलफल गर्न नदिने।
र वास्तवमा के छ भने अहिले चिकित्सा विधेयक चाहिँ उहाँले पास गर्नुभयो, यत्रो ठुलो चाहिँ के छ भने विरोध थियो, उहाँले बोल्नुभयो कहीँ?
किन बोलिएन, किन बोलिएन, किन बोलिएन?
कहाँ बोल्नुभयो? तपाईँले त्यसको एगेन्स्टमा बोल्नुभयो, त्यसको एगेन्स्टमा बोल्नुभयो। त्यस कारण
तपाईँको पक्ष, तपाईँले भन्यो भने कुरा बोल्छन् त, जनताको पक्ष बोल्छन्।
तपाईँले जनताको पक्षमा तपाईँले कहिले बोल्नुहुन्न, बुझ्नु भएन?
त्यस कारणले जनताको पक्षमा बोल्ने हो नि।
तपाईँ त एउटा यस्तो व्यक्ति हो जो जनताको पक्षमा तपाईँ जनताको पक्षमा बोल्ने भए त तपाईँ चुनाव जितेर चाहिँ पार्लियामेन्टमा आउनुहुन्थ्यो, त्यो शक्ति तपाईँमा क्षमतै छैन नि, होइन?
हे त्यो संविधानले हामीले के के गरी आउँछौँ भनेर बनाएको छ।
तपाईँ त जहिले पनि नेताको चाहिँ के छ भने खल्तीको मान्छे र त्यहाँबाट मनोनितको कोठामा आउने मान्छे, तपाईँले के त्यो राइट छ?
दिनेशजी? अब ठ्याक्कै मलाई आज
होइन, हामी त एउटा नागरिक हौँ, हामी त एउटा नागरिक
तपाईँ त नागरिक
तपाईँले छ नि
हौँ, होइन?
अनागरिक हो, विदेशी दलाल हो। के को नेपालको नागरिक हुनु?
दलाल तपाईँ हो, तपाईँ दलाल हो, तपाईँ अन्डरवर्ल्डको मान्छे हो, तपाईँ अन्डरवर्ल्डको मान्छे हो, तपाईँ चाहिँ के छ भने सुमार्गीको मान्छे हो।
विदेशी नागरिक हो होइन, विदेशी दलाल, विदेशी दलाल
र सुमार्गीले पैसा कसरी ल्याएको छ र त्यसको तपाईँ भागीदार हो, बुझ्नुभयो?
हो।
त्यो चाहिँ के छ भने एउटा दलालीको पैसा होइन, त्यो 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 तपाईँ त्यो दलालीको पैसा हो।
अब मलाई ठोको ठोको हो, मलाई
र अहिले सर्वोच्च अदालतले त्यसलाई रोक लगाएको छ, बुझ्नु भएन?
त्यस कारणले दलाल
दलालीको पैसा खाने तर त्यसको आधारमा चाहिँ के छ भने सांसद हुने अन्डरवर्ल्डमा।
ठ्याक्कै मलाई सुन्नुहोस्, अब सुन्नुहोस् सुन्नुहोस्
हेर्नु,
हेर्नुहोस्, किन बेचको उहाँहरू, किन बेचको, किन बेचका मान्छेहरू हुन् के?
सुन्नुहोस्, होइन दिनेशजी सुन्नुहोस्, होइन सुन्नु तपाईँ, होइन नि, अब तपाईँ सुन्नुहोस् है दिनेशजी, दिनेशजी सुन्नुहोस्,
खरिद बिक्रीमा भएका मान्छेहरू हुन् के? होइन, खरिद बिक्रीका मान्छेहरू हुन् के उहाँहरू?
दिनेशजी सुन्नुहोस् है।
उहाँहरूको कुनै नैतिक शक्ति छ? आज चाहिँ पार्टी होइन, यो पार्टी, यो पार्टी हो कि यो गिरोह हो?
नालायक विदेशी दलालको छ नि,
यो आपराधिक गिरोह जस्तो हुनुहुन्छ।
विदेशी दलालको नेपाल खतम पार्ने यिनीहरू नै हुन्।
17 लाख मान्छेको, 17 लाख मान्छेको लासमा चाहिँ के छ भने कुल्चिएर आएको छ। आज प्रचण्ड जसको तपाईँ हुनुहुन्छ नि, प्रचण्ड त आफ्नो अस्तित्व जोगाउनको लागि एमालेको पुच्छर लागेको छ। के क्यापेसिटी छ उनको?
तर प्रचण्ड देशको राजनेता होइन,
कसरी हो? राजनेता भएको भए कुन के रहन्छ उनको?
जनताले जिताएर पठाएको होइन,
17,000 मान्छे मारेर आएको होइन, आतङ्क गरेर आएको होइन, हत्या गरेर आएको होइन, होइन होइन आएको होइन, होइन आएको होइन, आएको होइन।
यो काङ्ग्रेसबाट उम्मेदवार भएको थाहा छैन, पार्टी काङ्ग्रेस हो भने थाहा छ होइन, काङ्ग्रेसले मान्छे मारेको छैन। काङ्ग्रेसले चाहिँ नि
र त्यसपछि के छ भने अहिले यत्रो चाहिँ अपराधका घटनाहरू उजागर हुँदैछन्, त्यसको बारेमा कुनै जवाब छ? आज चाहिँ के छ भने नैतिक रूपमा स्खलित भइसकेको छ, नैतिक रूपमा पतन भइसकेको छ।
तर शान्ति प्रक्रियालाई निष्कर्ष पुर्याउनलाई प्रचण्डको भूमिका छैन। आज गणतन्त्र र संहिता प्रचण्डले ल्याएको होइन।
तर उहाँ शान्ति उहाँ आज लडाकुहरूको अर्बौं रुपियाँको घोटाला भएको छ, त्यसको कुनै जवाबदेहिता छ? दिन सक्नुहुन्छ? यत्रो अर्बौं रुपियाँ घोटाला भयो, यत्रो चाहिँ के छ भने सारा अन्डरवर्ल्डका मान्छेहरूसँग चाहिँ के छ भने चाहिँ ऊ भएन।
यहाँ नेपालमा शान्ति कायम होला भन्ने डरले विदेशीहरूलाई कसरी ल्याउन सकिन्छ र या अशान्ति मचाउन सकिन्छ भनेर रातो दिन उही काममा हिँड्या हिँडै छन्, रातो दिन
अब तपाईँ कुन काममा हिँड्नु भएको छ त्यो सारा राष्ट्रलाई थाहा छ,
है। त्यस कारणले हामी त कानुन बनाउँछौँ, संविधान बनाउँछौँ, नेपाली कुरा गर्छौँ, नेपालमा बस्छौँ, हामी नेपालका कुरा गरेका हौँ।
तपाईँको बारेमा सारा राष्ट्रलाई थाहा छ। त्यसकारण नेपालमा तपाईँहरूको हेर्नुहोस् एउटा कुरा के छ भने अहिले यत्रो
दिनेशजी अब हामी निष्कर्षमा पुगौँ।
हजुर
ठ्याक्कै मलाई भन्नुहोस्, लोकसेवा आयोगले कर्मचारी भर्ना सम्बन्धी विज्ञापन जारी गर्यो र संसदीय समितिले रद्द गर्यो।
हजुर हजुर
यतिखेर सर्वोच्चमा मुद्दा विचाराधीन छ। अब के हुनुपर्छ ठ्याक्कै भन्नुहोस् है,
अब अहिले सर्वोच्चमा विचाराधीन छ, यसको बारेमा सर्वोच्चले जे आदेश दिन्छ त्यो नै हुन्छ। तर एउटा कुरा म के भन्छु भने यो विज्ञापन चाहिँ समावेशी हुनुपर्थ्यो, समावेशी चाहिँ छैन। र वास्तवमा के छ भने अहिले प्रान्तीय सरकारहरू पनि छन्, प्रान्तीय लोकसेवा आयोगको पनि गठन हुनुपर्थ्यो, त्यो नभएको अवस्था छ। त्यो तत्काल चाहिँ के छ भने प्रान्तीय लोकसेवा आयोगहरू पनि गठन गरिनु पर्दछ र संविधानको मर्म र भावना अनुसार एउटा समावेशी ढङ्गले हुनुपर्दछ र त्यो कुरालाई चाहिँ हेक्का राखिनु पर्दछ।
ठ्याक्कै भन्नुहोस् के होला, अदालतले के निर्णय गर्ला? तपाईँ त जनताको प्रतिनिधि पनि हो।
हामीले दुईटा कुरा संविधानमा समानुपातिक र समावेशी सिद्धान्त पनि अवलम्बन गरेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपाली जनताले प्रतिस्पर्धात्मक सिद्धान्त बमोजिम समानुपातिक समावेशी सिद्धान्तलाई मिसाएर लोकसेवा आयोगले चाहिँ नि गर्ने हो। तर के कारणले अहिले अप्ठ्यारो परेको छ भने प्रदेश लोकसेवा आयोग गठन हुन सकेका छैन। प्रदेश लोकसेवा आयोग गठन हुन नसकेको परिस्थितिमा सर्वोच्च अदालतमा मुद्दा पर्यो। अब यो संसदीय समितिले जुन निर्देशन दिएको छ त्यो निर्देशनभन्दा बलियो सर्वोच्च अदालतको आदेश हुन्छ, त्यही आदेश बमोजिम काम हुन्छ।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रामनारायण बिरारीजी र Dinesh Tripathi, thank you so much. नमस्कार।